Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल श्रावण 19 गते बुधबारदेखि 22 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। एक सभासदको मूल्य 7 करोडसम्म समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, नयाँ नेपालमा सांसदहरूको किनबेच पनि नयाँ तरिकाले नै सुरु भएको छ। यसअघि सांसद खरिद गर्ने कार्य प्रतिक्रियावादीहरूबाट हुने गर्थ्यो भने यसपटक महान क्रान्तिकारीहरूले सांसद खरिदको महान कार्य सुरु गरेका छन्। जसरी भए पनि प्रधानमन्त्री बन्न अग्रसर माओवादी अध्यक्ष प्रचण्डले मधेसका सांसदहरूलाई लक्षित गरेर आकर्षक भाव दिनुभएको बुझिएको छ। माओवादी सूत्रले जनाए अनुसार प्रति सांसद उसको प्रभावकारिता र व्यक्तित्व हेरी 1 देखि 3 करोड मूल्य निर्धारण गरिएको छ। सोही पत्रिकाले प्रधानमन्त्री पाउन जालझेलको सहारा, फोरम फुटाउने जिम्मा प्रमोद गुप्तालाई, रहस्यमय सक्रियता र प्रचण्डको विकल्प खोज्न सकिन्छ भनी माओवादी पोलिट ब्युरो सदस्य राम कार्कीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चौकीपछि सिंहदरबार हान्ने चक्कर शीर्षकको समाचारलाई बुधबार नै प्रकाशित जनआस्था साप्ताहिकले प्रमुख समाचार बनाएको छ। समाचार अनुसार आफ्नो पक्षमा अत्यधिक बहुमत आए पनि राष्ट्रिय सहमतिका लागि भन्दै प्रधानमन्त्रीको उम्मेदवारी फिर्ता लिएको नेकपा एमाले प्रचण्डले अब उम्मेदवारी फिर्ता लेलान् र राष्ट्रिय सहमतिका लागि तयार होलान् भनेर नठान्दा पनि हुने भएको छ। किनकि चौकी र प्यारे खानेर कहिले नथाक्ने माओवादीले प्रचण्डलाई कम्तीमा 7 पटक पनि चुनाव लडाइराख्ने र यो प्रक्रियालाई सकेसम्म लम्ब्याएर मधेसी एमाले काङ्ग्रेस सबैमा भद्रगोल मचाइदिने रणनीति बनाएको छ। यसमा एमालेको तटस्थता माओवादी रणनीतिका लागि वरदान साबित भएको छ। सोही पत्रिकाले भारत किन प्रचण्डसँग भाउन्न, सांस्कृतिक राजा राख्न सुटुक्क सल्लाह, झण्डै सभामुखको कोठामा झ्यामझ्याम, खनालमाथि आफ्नैबाट खतरा, शोध भर्ना नदिने दिल्लीको संकेत र बाबुरामलाई कुट्ने वाइसिएलको बयान शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीका बडका नेतालाई झड्का समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, माओवादीले जनयुद्ध सुरु गर्ने बेलामा जुन एजेन्डाहरू बोकेर युद्धको उद्घोष गरेको थियो त्यसलाई सो पार्टीले लत्याएको आरोप लगाउँदै पार्टीभित्र विद्रोहको सुरुवात भएको छ। केन्द्रमा माओवादी नेताहरू सत्ता राजनीतिमा घिनलाग्दा खेलहरू खेलिरहेका बेला कैलालीका माओवादी नेताहरूले गम्भीर आरोप लगाउँदै विद्रोह गरी नयाँ कम्युनिस्ट पार्टी घोषणा गरेका छन्। कैलालीको एरिया नम्बर 10 र 11 का माओवादी नेताहरूले पार्टीबाट विद्रोह गरी नयाँ पार्टी खोलेको घोषणा गरेका छन्। सोही पत्रिकाले कठपुतली खोज्न कसियो भारत, वामहरूले काङ्ग्रेसको पुच्छर नछाड्ने, यसरी बिउताउन खोजिँदैछ राज संस्थालाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आम्ने सामने सुशील र देउबा शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, नेपाली काङ्ग्रेसको 12औं महाधिवेशन अन्तर्गत यही 15 गते सम्पन्न क्षेत्रीय अधिवेशनबाट केन्द्रीय महाधिवेशनबाट आएका प्रतिनिधिहरूको संख्या हेर्दा कार्यवाहक सभापति सुशील कोइरालाको पल्ला भारी हुने देखिएको छ। पार्टीको भावी अध्यक्षका लागि उम्मेदवारी घोषणा गर्नुभएका वरिष्ठ नेता शेरबहादुर देउवाले पनि अनुमान गरे भन्दा राम्रै प्रतिनिधि ल्याउन सफल हुनुभएको छ। सोही पत्रिकाले धर्म नछाडे आज पनि अनिश्चित, एमाले आज पनि उस्तै, आज पनि प्रधानमन्त्री पराजित, सशस्त्रका बस्नेतले मुख खोलेपछि गृहमा तनाव, को को कतिमा बिग्दैछन्, राधाकृष्ण र राजबहादुरको हविगत र किनबेच गैर संसदीय प्रवृत्ति हो भनी कानून मन्त्री प्रेमबहादुर सिंहको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दलहरूले नै बोलाए शरणलाई शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित प्रतिपक्ष साप्ताहिक लेख्छ, नेपालमा राजनीतिक संकट गहिरिरहेका बेला भारतले निकै चासो राख्ने गरेको छ। यसपटक प्रधानमन्त्रीको चुनावमा देखिने गरी कम चासो राखेको भारत फेरि सक्रिय बनेको छ। भारतीय प्रधानमन्त्री मनमोहन सिंहका विशेष दूतका रूपमा भारतीय पूर्व विदेश सचिव श्याम शरणले दलहरूबीचको विवाद मिलाउने र छिट्टै नयाँ प्रधानमन्त्री दिलाउने भन्दै छलफल समेत गरेका छन्। सोही पत्रिकाले प्रधानमन्त्री छान्ने दौड नयाँ प्रक्रियामा माओवादीसँग काङ्ग्रेसको गोप्य शर्त, संविधान सभा भवन नजिकै सांसद किनबेच र अख्तियारसँग मातृका कड्किए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.